प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा मिडिया काउन्सिल विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको छ। छलफलका क्रममा सांसदहरूले सञ्चार क्षेत्र स्वतन्त्र र निष्पक्ष नभएसम्म लोकतन्त्रको व्याख्या गर्न नसकिने भएकाले प्रेस स्वतन्त्रतामाथि अङ्कुश लाग्ने खालको व्यवस्था गर्न नहुने बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया काउन्सिललाई स्वतन्त्र र स्वायत्त संयन्त्रको रूपमा विकास गरिनुपर्ने भए पनि सरकारबाट पूर्ण रूपमा अलग हुने व्यवस्था सम्भव नहुने बताए। उनले सञ्चार क्षेत्रमा अनुशासन र मर्यादा आवश्यक भएकाले त्यसका लागि स्वतन्त्र संयन्त्रको विकासका लागि ऐन निर्माण गर्न लागेको बताए। सामाजिक सञ्जालको माध्यमबाट हुने साइबर अपराधको अवस्था गम्भीर र चिन्ताजनक रहेको मन्त्री गुरुङको भनाइ छ।
खालि सरकारले गर्नुपर्ने काम चाहिँ सरकारले यो काम गर्दाखेरि त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप हुन सक्ने, त्यहाँ नियन्त्रण हुन सक्ने भन्ने हिसाबले हामीले अलग्गै एउटा स्वायत्त र स्वतन्त्र संरचनाको प्रबन्ध गर्न खोजेको हो। त्यसैले यसलाई चाहिँ यो संस्थालाई हामीले बनाइसकेपछि यसलाई चाहिँ स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले, मर्यादित र स्वच्छ ढङ्गले कसरी काम गर्ने भन्ने कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कुरामा त्यसलाई हामीले प्रत्याभूति गर्नुपर्छ त्यो अधिकारको। तर त्यो सरकारको कहीँ न कहीँ केही न केही जोडिएको चाहिँ हुनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ राज्यबाट अलग थलग भएको संरचना होइन यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसका सांसद चन्द्रकान्त भण्डारीले कानुनले मात्र सञ्चार क्षेत्रलाई नियमन र नियन्त्रण गर्न खोज्न नहुने बताए। उनले सञ्चार क्षेत्रलाई स्वनियम र आर्टिफिसियल इन्टेलिजेन्स एआईको सदुपयोग गर्न प्रोत्साहित गर्ने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिए। प्रविधिको बढ्दो विकासले आम सर्वसाधारणको सामाजिक जीवनलाई चुनौती दिएकाले सञ्चार माध्यमहरूले सत्य, तथ्य र समाजप्रति उत्तरदायी हुने गरी विधेयकलाई समृद्ध बनाउनु पर्ने सांसद भण्डारीको भनाइ छ।
अहिले यो प्रविधिको विकासले हामी जुन समाजमा जसरी चलेका थियौँ, जसरी हाम्रो संस्कृति परम्परा अगाडि बढिरहेको थियो, जसरी हामी हाम्रो सम्बन्धमा जुटेका थियौँ, त्यसलाई अत्यन्त ठुलो चुनौती दिएको छ। हामी क्रमशः विकासभन्दा पनि एकदम विकासको फड्को मारेका छौँ र हामीलाई यो समाजमा चल्नलाई अत्यन्तै गाह्रो भएको छ।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले न्यू मिडियाका नाममा सूचना सम्प्रेषणका हकमा नागरिकमाथि अनावश्यक हस्तक्षेप हुन नहुने बताएका छन्। मिडियालाई नियमन गर्न नसके समाजमा अराजकता बढ्न सक्ने भएकाले पत्रकारिताको नाममा समाजमा भइरहेको अराजकतालाई रोक्न सक्ने गरी विधेयकमा व्यवस्था गर्नुपर्ने सांसद पौडेलको भनाइ छ।
यहाँ एउटा शब्द छ स्वनियम भनेर लेखिएको छ। यसलाई नियमन गर्ने कुरा पनि नागरिकलाई प्रशिक्षण दिने अथवा सरकारले चाहिँ सूचनासित सम्बन्धित विषयहरूको सही सम्प्रेषण गर्नुको निम्ति सूचना दिने कुराहरू व्यवस्थित छैन हाम्रो देशमा। त्यसलाई व्यवस्थित गर्नुको निम्ति यसको चाहिँ स्वायत्तता, यसको निष्पक्षता, यी कतिपय कुराहरूलाई उल्लेख गरियो भनेदेखि यो विधेयक आवश्यक छ।
पत्रकारिताको क्षेत्रमा आएका परिवर्तन एवं प्रविधिमा भएको विकासको प्रयोगलाई आत्मसात गरी प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा रूपान्तरण गरी सक्षम निकायको रूपमा विकास गर्न सरकारले मिडिया काउन्सिल विधेयक अगाडि बढाएको हो। राष्ट्रिय सभाबाट पास भएर समितिमा पुगेको विधेयकमाथि सोमबार र मङ्गलबारको बैठकमा संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने समितिको तयारी छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।